धानेको इन्डस्ट्री हुन्छ मैले धानेको,
मैले धानेको इन्डस्ट्री, हामीलाई पनि थाहा छ कसले धानेको इन्डस्ट्री।
हामीलाई पनि थाहा छ। तिर्सना हो मेरो नाम, तिर्सना मेरो नाम।
ए हामीलाई पनि चाहिन्छ 50%। उसको इन्ट्रेस्टिङ छ एकदमै क्या।
घर बेच, जग्गा बेच, जिउ बेच, 30 लाख त मलाई चाहियो चाहियो। उसलाई
उसलाई आखिरको
अनि ऋचाजीले लास्टमा यस्तो गरिराख्नु भएको छ कसैलाई?
मै हो किन धानेको मान्छे?
के हो
त्यही भएर हो।
भनेर
I love your acting भनेर कसलाई टेक्स्ट गर्न चाहनुहुन्छ रिसेन्टली?
म
यो अफेयरको कुरा सुन्दैछु कि यो साँचो हो भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
केकीलाई।
सपनामा सपनामा।
उप्सी, त्यो त
सेलिब्रिटी क्रस के नेपालमा पारस खड्का।
हजुर, कस्तो राइट आन्सर दिनुभयो।
It's
केकी अधिकारीको चाहिँ celebrity crush.
Oh my God.
यस्तो नेगेटिभिटीहरू जब हुन्छ नि यसलाई डिल कसरी गर्नुहुन्छ?
बाल नदिएर। सेभेन्थ नेफ्टा भनेको अहिले कतिवटा भयो?
We were together, त्यति बेला हामी सँगै बसिरहेको थियौँ।
ए भनेपछि तिमी, म पनि नोमिनेसनमा थिएँ।
क्लु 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 अँ या
क्लु दिँदै हुनुहुन्छ।
वेट वेट, ए ऋचाजी त्यो त प्र्याङ्क थियो यहाँ भनेर भन्नुभयो। मैले प्र्याङ्क हो तर सेटमा चाहिँ गर्नु मिल्दैन।
त्यसपछि चाहिँ रियल प्र्याङ्क स्टार्ट भयो के।
हजुर।
एक्टरलाई चाहिँ एउटा सेटमा दिमाग एउटा माइन्डसेट भइरहेको हुन्छ, तपाईँहरूले प्र्याङ्क गर्ने भनेर म चाहिँ केकीसँग पनि अर्जुन दाईसँग सबैसँग रिसाएर हिँड्दा जस्तो गरेँ। केकीले मलाई यता मेसेजहरू गरिरहेको छ फेरि होइन, दिदी अब यस्तो हुन्छ है भन्दै। मैले धानेको इन्डस्ट्री हुन्छ, मैले धानेको,
मैले धानेको इन्डस्ट्री, हामीलाई पनि थाहा छ कसले धानेको इन्डस्ट्री।
हामीलाई पनि थाहा छ। तिर्सना हो मेरो नाम।
तपाईँले भनिदिनुहोस् कसले धानेको छ इन्डस्ट्री।
ला कस्तो झगडा गर्नुभएको, म त देखेर डर लागिरहेछ। यस्तो रमाइलो गर्ने भनेर आएको, सुरुमा यस्तो झगडा गरिदिनु भयो।
मलाई त्यही भएर केकीसँग इन्टरभ्यू दिनै मन लाग्दैन क्या, जहिले नि आफ्नै के उसको।
होइन यस्तो हो कि इन्टरभ्यूको पनि आफ्नो स्टाइल हुन्छ, आफ्नो टाइप हुन्छ र यसलाई अब हामीले कहाँ,
मैले धानेको इन्डस्ट्री, मैले धानेको इन्डस्ट्री भनेर हेर न त।
तपाईँले भनिदिनुहोस् न त कसले धानिरहेको छ त इन्डस्ट्री।
दुईजना किन यस्तो रिसारिस गर्नुभएको?
अँ के जहिले नि इन्टरभ्यू
म पढ्नै सक्दिनँ, म यता भन्नु भने उता टेन्सन।
होइन, कस्तो के जहिले नि इन्टरभ्यूमा बोलाएको छ होइन, कहिले के मैले धाने इन्डस्ट्री भनेको छ, कहिले के उसलाई स्पेस पाएन भनेको छ, कहिले के भनेको छ, झगडा मात्र गरेको छ।
अब अहिले झगडा नै ट्रेन्डिङमा छ, हेर्नुहोस् झगडा नै ट्रेन्डिङमा पुग्दो रहेछ, त्यस कारण हामीले त्यही अनुसारको इन्टरभ्यू गरौँ भनेर लागि परेका छौँ।
ओके, हजुर हजुर, मैले पनि हेरेको थिएँ होइन।
हाम्रो प्र्याङ्क भिडियो एकदम हिट भइरहेछ नि त।
हजुर
ऋचाजी त सुरुमा त मलाई के भइरह्यो भनेर म त थाहा पनि थिएन क्या, अनि पछि प्र्याङ्क भनेपछि पनि थाहा भयो त केकीजी पनि पुरा है एकदम एकदमै फकाउँदै हुनुहुन्थ्यो पुरा हुन्छ भिडियोमा देखिरहेको थियो।
कति राम्रो एक्टर हुनुहुन्छ त उहाँ, उहाँले धानेको हो कि होइन त? उहाँले धानेको इन्डस्ट्री।
अनि यहाँहरूको फर्स्ट अफ अल त यहाँहरूलाई स्वागत छ सूत्र इन्टरटेनमेन्टमा।
Thank you.
Thank you.
एकचोटि पोस्टरतिर ध्यान जाओस् सबैजना भ्युवर्सहरूको होइन, पुरा यस्तो पोस्ट के भन्न खोज्नु भएको थियो केकीजीले त्यो बेला?
यो केटीहरूले चाहिँ एकअर्कालाई दोष दिन्छन् होइन, यस्तो यस्तो मान्छेहरूको
ए
Blame game.
Nature भनौँ न, अब केटीहरू मात्रै नभनौँ,
हजुर।
उसले उसलाई, उसले उसलाई,
अनि ऋचाजीले लास्टमा यस्तो गरिराख्नु भएको छ कसैलाई?
उसलाई उसले उसलाई आखिरको
मै हो किन धानेको मान्छे?
के हो
त्यही भएर हो, कसैलाई दोष दिनु छैन ऋचाजीलाई।
भनेर हो।
मलाई छैन, म दोष लिन्छु, म कसैलाई दिन्न।
मैले नि हो।
मैले हो तिर्सनाले धानेकी छे।
होइन उहाँ यो फिल्म पछि चाहिँ के हुन्छ भने उहाँ थर्काउन तर्साउन मात्र होइन हँसाउन पनि एकदम माहिर हुनुहुन्छ भनेर थाहा हुन्छ। त्यसैले इन्डस्ट्री
हजुर,
हामीले धानेका छौँ,
के दोष लाउँदै हुनुहुन्छ खासमा केकीजीले ऋचाजीलाई?
यो पैसाको दोष हो, पैसा हराएको कुरा छ नि त ट्रेलरमा, सो उसँग छ उसँग छ उसँग छ खालको।
हजुर हजुर, ए ओके
तर मसँग त छैन भनेर छ कि उसले।
ओके। सो अब ट्रेलरकै कुरा गरौँ होइन, सबैजनाले हेरिसक्नु, ट्रेन्डिङमा पनि आइसक्छ। फर्स्ट अफ अल दुवैजनालाई बधाई छ।
Thank you.
Thank you so much.
अनि कस्तो लागिरहेछ, रेस्पोन्स कस्तो आइरहेछ?
एकदमै उत्साहजनक भन्नुपर्छ, किन भन्दा जुन प्रकारले अहिले एप डिफ्रेन्ट डिफ्रेन्ट एपहरूमा पनि त्यसलाई डायलग्सहरू कपी गरेर उहाँहरूले एक्ट गरेर पठाइरहनु भएको छ, अनि विभिन्न किसिमको ट्रोल अनि ट्रेलरलाई नै लिएर विभिन्न भिडियोजहरू बनिरहेका छन्, त्यो हिसाबले चाहिँ दर्शकहरूले पनि रुचाइदिनु भएको छ जस्तो लागिरहेछ।
हजुर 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 हजुर, मैले पठाएको भिडियो हेर्नु भयो नि होइन दुवैजनाले, कस्तो थियो?
हो हेरेको थिएँ।
मैले हेरेँ, तिमीले पठाउनुभन्दा अगाडि मलाई केकीले पठाएको थियो होइन, इनफ्याक्ट उसले पठाउनु अगाडि फेसबुकको वालभरि थियो भन्न चाहन्छु म।
हजुर हजुर हजुर
ओके
एकदमै यस्तो हुँदो रहेछ कि मेन कुरा भनेको मेरो लागि चाहिँ अरू केही भन्दा पनि माथि यो चाहिँ केकीको फिल्म हो कि होइन।
हजुर हजुर हजुर
सबैभन्दा ठुलो कुरा चाहिँ अब त्यहाँ मेरो कामको प्रेजेसहरू या भनौँ न हाम्रो सिनेमाको यो त्यो राम्रो नराम्रो नेगेटिभ पोजिटिभ भन्दा पनि सबैभन्दा ठुलो कुरा मेरो लागि के हो भन्दाखेरि केकीको सिनेमा हो र यो हाम्रो सिनेमा हो र यो चल्नै पर्छ भन्ने भएको छ कि अहिले एट this moment चाहिँ होइन, यो चल्नै पर्छ भनौँ न।
हजुर
र at the end of the day हामीले एकदमै इन्टरटेनिङ सिनेमा बनाएका छौँ भन्ने चाहिँ लागेको छ होइन। र रेस्पोन्स is magical response पाइरहेको छौँ अमेजिङली होइन, हामीले सोचेको भन्दा धेरै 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 राम्रो रेस्पोन्स पाइरहेका छौँ। अनि I think यो आफैमा एउटा अचिभमेन्ट हो।
हजुर, मलाई पनि पर्सनली एकदमै राम्रो लागेको थियो ट्रेलर होइन। मैले भनेको नि त्यो विशालजीलाई पनि मैले यो कुरा भनेको थिएँ होइन, जस्तै तिनजना एक्ट्रेसेसहरू एउटै मुभीमा हुनुहुन्छ, एकदम स्ट्रङ एक्ट्रेसेस भनेर चिन्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको होइन। अब तिनैजना भोकल हुनुहुन्छ अनि यो कुराले पनि एकदम मेजर कन्सर्न भएको छ क्या यो कुरा पनि। तिनैजना एक्ट्रेसलाई होइन एउटै मुभीमा कसरी पोसिबल थियो यो कुरा?
भनिदिनुहोस् केकीजी।
होइन, यो त अब कथाकै माग हो होइन। फर्स्टमा जुन प्रकारको प्लट डेभलप भयो, मलाई चाहिँ विशाल दाईको फर्स्ट डिमान्ड भनेकै ऋचा शर्मा ल्याइदिनु पर्यो तिर्सनाको क्यारेक्टरको लागि, अनि त्यस्तै गरेर प्रियङ्का कार्की त्यो क्यारेक्टरको लागि चाहियो, मास्टर माइन्ड जो देखाएका छौँ हामीले ट्रेलरमा। मैले चाहिँ खालि एउटा मिडियम बनिदिएर एउटा स्क्रिप्टको डिमान्ड अनुसार, डिरेक्टरको डिमान्ड अनुसार उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर उहाँहरू अहिले यो फिल्ममा हुनुहुन्छ होइन। खास कथाले नै मागेको राम्रो कलाकारहरू हो, त्यसकारण हामी सबैजना छौँ जस्तो लाग्छ मलाई।
अल्सो मलाई लाग्छ, I don't know सृष्टिले के हिसाबले क्वेसन सोध्यो, तिनजना actress in the same, we are contenders at the end of the day होइन। हामी तिनजना सँगै आएका हौँ, एउटै I think एउटै इयरमा हाम्रो डेब्यू भएको थियो होइन। प्रियङ्का, केकी, म, निशा, हामी नम्रता दिया, हामी सबै एउटै कन्टेम्पोरेरी एक्ट्रेसेसहरू हौँ। सायद त्यो मान्छेलाई अलिकति हुन्छ नि like how are they together भन्ने क्वेसन्स मैले अरूहरूबाट पनि लाइक कसरी ऱ्यापोर्ट, त्यो धेरै कुरा मिल्नुपर्छ सँगै काम गर्नको लागि भन्ने। I think हामी अटरली प्रोफेसनल मान्छेहरू हौँ होइन। र इन्डस्ट्री यति सानो छ कि कसैले योसँग यो काम गर्दिनँ या त्योसँग म काम गर्दिनँ भन्ने त्यो डिस्कम्फर्ट हुनै हुँदैन फर्स्ट थिङ त होइन। र छ भने पनि त्यसलाई त्यो ग्रजेसलाई चाहिँ साइडमा राखेर प्रोफेसनली काम गर्नुपर्छ, किनभने हाम्रो रोजीरोटी हो कि यो होइन। म त्यो एक्ट्रेससँग या त्यसले त्यो एक्ट्रेससँग भन्ने कहिले पनि हुँदैन क्या। हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीमा मैले चाहिँ सुनेको छैन है, एटलिस्ट एक्ट्रेसेसहरूमा चाहिँ सुनेको छैन, एटलिस्ट अहिले मैले नाम लिएको एक्ट्रेसेसमा चाहिँ छैन।
हजुर, ओके। ऋचाजीले चाहिँ होइन यो तिर्सनाको जुन रोल गर्नुभएको छ नि, यो क्यारेक्टर गर्नको लागि चाहिँ कतिको होमवर्क गर्नु पर्यो त?
होमवर्क भन्दा पनि अब मलाई उसले भन्दाखेरि म फर्स्टमा एकदम क्वेसन गरेँ आफैलाई वेदर I should, किनभने मलाई खास प्रड्युसर साहबको एकदम फोन बजिरहन्छ यहाँ होइन,
सरी।
अलिक धेरै नै फोन बज्छ उहाँको। एनिवे, त्यही भएर मैले फोन चाहिँ ब्यागमा राखेर आउने गरेको छु।
होइन, मलाई आफै थाहा थिएन कि मेरो फोन एक दिन फोन आएको आइ गरेर नै चाहिँ चार्ज सकिन्छ, त्यस्तो दिन पनि आउला भनेर मैले सोचेको
सोच्नु भएको थिएन।
ठिक छ। के अरे
सरी, म इन्टरप्ट गरेँ।
म के भन्दै, उसले फोन गरिसकेपछि चाहिँ अनि मलाई भन्यो, अनि मलाई चाहिँ स्योर थिएन, किनभने तपाईँहरूले मलाई एकदम धेरै सिरियस रोलहरूमा प्रायः देख्नु भएको छ, मलाई गर्ने इच्छा पनि त्यस्तै खालको रोलहरू राख्छ आजको डेटमा पनि।
यो रोलमा देख्दाखेरि हामीलाई पनि एक प्रकारको
सरप्राइज भयो, अनि सायद त्यही भएर यो ओभरवेल्मिङ रेस्पोन्स, किनभने सरप्राइज भयो कि मान्छेहरूलाई, उहाँले कहिले सोच्नु भएको थिएन कि म यति ग्ल्यामरस, यति लाउड, यति जोयफुल, फुल अफ लाइफ, उसलाई बाल छैन केही कुराको होइन, all she wants is money हुन्छ नि, त्यस्तो खालको क्यारेक्टर गर्दाखेरि अनि मलाई केकीले भन्दाखेरि म चाहिँ मैले उसलाई साँच्चै भन्नुपर्दा फर्स्टमा खास केही पनि नसोधिकन के छ कसो नसोधिकन मनमा चाहिँ म केकीले बनाएको सिनेमा गर्छु भन्ने थियो मलाई होइन। तर पनि अब अलिअलि त थर्काएर राख्नु पऱ्यो नि त, गरिरहेको थिएँ मैले होइन। अनि होइन दिदी we want you भनेर, अनि त्यहाँबाट विशालजीले पनि होइन यसमा त अरू कुनै अप्सनै छैन हामीसँग होइन, तपाईँले गऱ्यो भने हो, नत्र त हामीले सोच्नै सक्दैनौँ भन्ने जस्तो कुरा गरेपछि चाहिँ मलाई कस्तो भने त्यो चाहिँ एउटा ठुलो सम्मान हो एउटा कलाकारको लागि होइन। यदि कसैले भनौँ न उसले भने जस्तै अब विशालजीले ऋचा शर्मा नै चाहिन्छ भनेपछि अफकोर्स डिरेक्टरको दिमागमा एउटा भिजन थियो र त्यो भिजनलाई यसरी उतारिदिनु भयो कि अहिले त्यसको रिजल्ट हामीले देखि नै रहेछौँ होइन।
एकदम प्रशंसा बटुलिराख्नु भएको छ होइन?
हजुर, त्यही त सबैतिर होइन। त्यो कारणले गर्दा मलाई चाहिँ मैले चाहिँ तैपनि म सबैलाई भन्ने गर्छु यो चाहिँ मैले केकीको लागि नै गरेको हो होइन आजको डेटमा पनि। र I think सधैँभरि मैले चाहिँ कोहलपुर एक्सप्रेसको तिर्सनाको क्यारेक्टर चाहिँ उसैको लागि गरेको होइन, समर्पित हो होइन।
अरूबाट आएको थियो भने चाहिँ यस्तै रोल अरूबाट आएको
सायद मैले पहिला पनि मैले भनेको यस्तो हो कि मैले उसलाई ट्रस्ट गरेको हो मेन कुरा होइन, उसको प्रेजेन्टेसनलाई ट्रस्ट, किनभने मैले अस्ति नै भनेको थिएँ होइन, त्यो तपाईँको धेरै फाइन लाइन हुन्छ कि प्रेजेन्टेसनले गर्दा धेरै कुराहरूलाई फरक पर्न सक्छ कि तपाईँको भल्ग्यारिटी अनि तपाईँको त्यही ह्युमरमा ल्याउनु, त्यही भल्ग्यारिटी ह्युमरमा ल्याउनु या तपाईँको भनौँ न एकदम एक्सपोजिभ खालको क्यारेक्टर छ भने त्यसलाई प्रेजेन्ट गर्नु, यो चाहिँ सबै टिममा भर पर्ने कुरा हो। मैले उसलाई ट्रस्ट गरेकै हो यसमा चाहिँ। अनि अल्सो मेरो आफ्नै कन्फिडेन्स कि मैले पर्दामा यतिको चाहिँ गर्न सक्छु होला भन्ने। अनि एउटा आफैलाई च्यालेन्ज जस्तो पनि भयो, सधैँ सिरियस रोल गरेर अनि अल अफ अ सडन यो एउटा मान्छेलाई हुन्छ नि, अनि then अगाडिको र पछाडिको पेज पल्टाउँदा भेरिएसन्स त पाउनु पऱ्यो नि त, पछि मैले आफैले पनि, सो
हजुर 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 हजुर
यस्तो खालको चिज चाहिँ गरिनँ भने रिग्रेट
त्यही भएर चाहिँ
हजुर
नहोस् भन्ने पनि हो।
नहोस् नहोस्।
हो त्यो, तर एकदमै राम्रो एक्सपेरिमेन्ट डिफ्रेन्ट गर्नुभएको छ होइन, तर रिजल्ट पनि राम्रो आइरहेछ।
यस्तो हुन्थ्यो कि हजुर, माहौल यस्तो हुन्थ्यो कि ऋचालीको सिन्सहरू भइरहेको बेलामा इभन हाम्रो क्यामेराको डिपार्टहरू पनि क्यामेरा हल्लिएर पज भइसकेको हाँसेर हाँसेको हाँसे हुने, त्यस्तो खालको चाहिँ
हजुर, हाँसेर क्या हाँसेर,
हजुर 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 हजुर
बिल्डअप राम्रो हुन्थ्यो। प्लस उहाँले एकदम फुल अन आफ्नो क्यारेक्टरलाई एकदमै जस्टिफाई गर्नुभएको छ, त्यसकारण पनि I think यो रिजल्ट देख्नुको पछाडि चाहिँ त्यो मेहनत पनि हो।
हजुर। एकअर्कालाई कति भयो एकअर्कालाई चिनजान गर्नुभएको होइन, जान्नुभएको कति भयो?
बाफ्रे एजेस भयो। मैले त उसको अब मैले डेब्यु गरिसकेको थिएँ उसको स्वर आउँदाखेरि है, मैले स्वर I think प्रिमियरमै गएर हेरेको हो, उनीहरू रिमा र ऊ र बेनिसाको फिल्म होइन।
हो,
अनि त्यो हेर्दाखेरि अनि मलाई चाहिँ कस्तो भएको थियो भने केकी चाहिँ मलाई कस्तो भने, हुन त कम्पेयर गर्नु हुँदैन, तर मलाई एकदम रानी मुखर्जी जस्तो लाग्ने क्या केकी भन्नाले त्यस्तै टाइपको नि अनुहारहरू कस्तो श्रीदेवी श्रीदेवी मरेको मान्छेसँग खास कम्पेयर गर्नु हुन्न, तर it's a compliment for you है।
हजुर हजुर
thank you.
अनि त्यस्तो खालको, अनि खै I don't know हुन्छ नि, उनीहरू तिनजना थियो, तिनैजना आफ्नो they have their own, like Rima is such a pretty pretty face होइन, अब बेनिसा पनि राम्री मान्छे, तर मलाई केकी चाहिँ खै किन मलाई अनकन्भेन्सनल लुक भएको केटीहरू एकदम मनपर्ने के, अनि ऊ एकदम अनकन्भेन्सनली राम्री छ नि त मान्छे, अनि त्यही भएर मलाई चाहिँ खै I don't know, she just click to me के।
हजुर हजुर
मैले प्रसन्न दाइलाई नै भनेको थिएँ कि यो कुरा, मलाई त्यो एक्ट्रेस चाहिँ एकदमै मन पऱ्यो उसको काम भनेर। सो चिनेको त्यसरी हो होइन।
हजुर
अब अहिले त we have such a good bonding हुन्छ नि, we are like sisters literally to each other.
हजुर हजुर। कति वर्ष भयो याद छ यहाँहरूलाई?
भयो 10 इयर्स भइसक्यो।
10 years भयो, 2010मा हाम्रो फिल्म
10 इयर्स भइसक्यो।
2010मा हामीले डेब्यु गरेको, 10 होइन 8 इयर्स भयो, 2018मा छ हामी।
दुवैजनाको डेब्यु भएको 8 year.
Okay, त्यसो भए 10 वर्ष अलमोस्ट भइसक्यो होइन, धेरै जानिसक्नु भयो होला, एकअर्कालाई धेरै चिन्नुहुन्छ होला होइन।
एकअर्कालाई कतिको चिन्नुहुन्छ?
त्यही भएर हामी एउटा गेम लिएर आएको छौँ आज चाहिँ होइन, how well do you know each other होइन, एकअर्कालाई कतिको जान्नुहुन्छ।
It's like compatibility test. Okay.
मैले जानेछु उसले इन्डस्ट्री धानिरहेछ,
मसँग यहाँ केही क्वेसन्सहरू छ होइन, मैले चाहिँ रिसर्च गरेर आज ऋचाजीको बारेमा र केकीजीको बारेमा होइन।
तर if that answer is wrong I tell you it's wrong है त।
ओके Okay, कोबाट स्टार्ट गरौँ त?
Okay.
के केबाट?
हुन्छ।
ओके, केकीजीलाई त्यसो भए म ऋचाजीको बारेमा सोधौँ।
सो कतिवटा क्वेसन सोध्छौ तिमीले?
मेबी 5-6 वटा।
Okay cool.
Okay.
Okay, first question होइन, ऋचाजीले चाहिँ मिस नेपालमा पार्टिसिपेट हुनुभएको थियो, उहाँले टप 10सम्म जानुभएको थियो होइन ऋचाजी, त्यो कुन इयरको थियो मिस नेपाल?
2009?
Wrong answer. 2007.
ए 7तिरको।
2007को थियो। ओके, सेकेन्ड क्वेसन, उहाँको डेब्यू मुभी त्यो त एकदमै सजिलै छ होइन।
फर्स्ट लभ, त्यो त थाहा छ, was a major hit that year.
Okay, याद गरिराख्नु ऋचाजीले होइन।
एकदम एकदम
उहाँको बर्थ प्लेस?
बर्थ प्लेस त धनगढी,
Right answer. उहाँले चाहिँ एक्टिङको डिप्लोमा कोर्स पनि गर्नुभएको थियो होइन, कुन कन्ट्रीबाट गर्नुभएको थियो?
त्यो पनि आयो।
Germany.
No, wrong answer.
Wait, A France?
France.
Paris.
उहाँलाई एकदमै मन नपर्ने सब्जेक्ट
सब्जेक्ट भन्नाले क्लास कस्तो?
क्लासमा
क्लासमा
स्कुलमा पढ्दाखेरिको?
you should know होला।
Maths?
Yeah. You can tell.
स्कुलमा पढ्दा।
Oh, maths.
धेरैजनालाई मन पर्दैन पनि त्यो भएर।
Maths, algebra.
Okay, ठिकै छ। ऋचा शर्माको चाहिँ सेलिब्रेटी क्रस को हो?
Oopsie. त्यो त
सेलिब्रिटी क्रस के नेपालमा?
हजुर।
पारस खड्का।
कस्तो राइट आन्सर दिनुभयो।
It's a hit.
कतिवटा मिलाउनु भयो? एउटा मिस्टेक
यो के पाइन्छ,
चारवटा मिला।
दुईवटा मिस्टेक थियो।
के पाइन्छ चाहिँ के हो यसमा?
अहिले मेरो
हामीलाई केही दिँदैन कसले
होइन,
साइडबाट
पनि, हामीलाई कसले केही दिन्न।
के नपाउनको लागि हामी यति लडिरहेछौँ।
अहिले सूत्रको क्यामराम्यानले दिनु चाहिँ उहाँ सिग्नल गरिरहनु भएको छ। ओके, अब ऋचाजीलाई एक क्वेसन।
ओहो, यसले जित्छ जस्तो।
ओके, म I'm sorry भन्ने मुभीमा उहाँले गर्नुभएको थियो नि, उहाँको अपोजिटको थियो।
सी, म यति ध्यान दिन्छु, यति माया गर्छु म। ए त्यो जसले नि
आर्यन सिग्देल।
अनि अर्को एकजना एक्ट्रेस पनि हुनुहुन्थ्यो उहाँसँग।
भनिदिन्छ।
त्यो चाहिँ मलाई थाहा छैन because मैले मुभी हेरेको छैन, but I gave you the right answer. तिमीले हिरो सोधेको आर्यन सिग्देल।
होइन, मैले खासमा चाहिँ हिरोइन सोध्न खोजेको हो नि।
त्यसमा त्यो हो कि खास क्वेसन चाहिँ, त्यो चाहिँ क्वेसन इन्कम्प्लिटमै तपाईँले आन्सर गर्नुभयो।
त्यो त आन्सर गर्नुभयो नि त।
I'm sorry मा अर्को पनि हिरोइन छ।
I'm सरीमा अर्को एकजना actress हुनुहुन्थ्यो।
I'm so sorry, I'm so sorry, no offense to anybody, no offense to anybody, but मलाई केकी र Aryan मात्रै।
I'm sorry भन्ने ल। I think I'm going to win.
Okay, next question.
को थियो हिरोइन?
Nita Dhungana.
को थियो? निता ढुङ्गाना।
ए निता थियो, मलाई थाहा थिएन because मैले हेर्नै पाएको छैन त्यो सानो।
ओके, उहाँको मुभी एउटा रिलिज भएको थियो how funny 2016मा होइन, त्यसमा उहाँको क्यारेक्टरको नाम के थियो?
ओ सिट, मलाई नाम त थाहा छैन, मैले फिल्म हेरेको हो तर मलाई नाम याद छैन उसको, बिर्सेँ मैले।
बिर्सिनु भयो।
जस्ट मलाई याद चाहिँ छ, मलाई एकदम याद छ, निलुको फिल्म हो त्यो।
अलिक डिफिकल्ट, हजुर, अलिक डिफिकल्ट क्वेसन भयो जस्तो छ ऋचाजीलाई।
एकदम डिफिकल्ट। तिमीले मलाई के हो यस्तो इन्टेलेक्चुअल भन्दै जे पनि सोध्ने अरे क्या।
जसले इन्डस्ट्री धानेको छ उसलाई त यतिको प्रश्न त सोध्नु परिहाल्यो नि।
ओके,
हस्।
केकी अधिकारीको चाहिँ celebrity crush?
Oh my God, I don't even know that. के हो तिम्रो?
मलाई पनि थाहा
ल, यो त invalid question,
मैले एउटा होइन, मैले एउटा
ए ओके,
invalid.
इन्टरभ्यूमा हेरेको थिएँ, उहाँले भन्नुभएको थियो, त्यही भएर मैले
मैले भनेको छु एक दुईवटा ठाउँमा हो।
Is it like सिनेमाकै मान्छे?
सोधेको।
सिनेमाकै मान्छे।
सिनेमाकै मान्छे हो।
Rajesh Hamal? Just guess.
Okay, next question. केकी अधिकारीले चाहिँ आफ्नो एमबिए होइन कुन कलेजबाट पुरा गर्नुभएको थियो?
Presidential.
Right answer.
Presidential.
Presidential.
उहाँले चाहिँ होइन 7th NEFTA award जित्नु भएको थियो, कुन मुभीको लागि थियो? बेस्ट एक्ट्रेस अवार्ड जित्नु भएको थियो, 7th NEFTA
Seventh.
NEFTA.
award.
Seventh NEFTA भनेको अहिले कतिवटा भयो?
We were together, त्यति बेला हामी सँगै बसिरहेको थियौँ।
ए, भनेपछि तिमी, म पनि नोमिनेसनमा थिएँ।
क्लु क्लु क्लु। अँ या
Clue दिँदै हुनुहुन्छ।
वेट वेट, त्यो कहाँ भएको थियो? हङकङमा भएको थियो।
अँ
न I just need to remember the movie. कुन मुभीको लागि जितेको थियो केकीले?
त्यो यो तपाईँ होइन,
महसुस हो।
रङ आन्सर।
रङ आन्सर। कतिवटा रङ भयो, म त जितिसकेँ त सिधै।
तिनवटा। के के थियो?
के केजीले जितिसक्नुभयो?
कुन मुभीको थियो?
बितेका पलको
बितेका पल भएर जितेको।
ओहो, कस्तो यादै आएन, सरी सरी।
लागि बेस्ट एक्ट्रेस जित्नुभएको थियो। अब आफै जे होस् आफै कन्क्लुजनमा आउनुहोस्, कसले कसलाई बेसी जान्दो रहेछ त?
उसले जित्यो। होइन, अब सिनेमाको मात्र सुन्यो खोजेर, मेरो त उसको बर्थ प्लेस कहाँ? काठमाडौँ, कपन।
काठमाडौँ कहाँ भन्नु त?
कपनमा होइन, बौद्ध कपन, त्यही
बौद्ध।
जोरपाटी होइन?
जे होस्। I was so near, 1 kilometer distance. अर्को उसलाई चाहिँ मेरो पर्सनल क्वेसन सोध्ने अनि मलाई चाहिँ पुरा फिल्मको दिएर हुन्छ।
किनकि म मेरो पर्सनल कुराहरू कहिले पनि काहीँ भनेको हुँदैन, त्यसैले मेरो पर्सनल क्वेसनै भेटेन क्या मेरो।
हो, त्यही हो, खासमा चाहिँ त्यही हो। ऋचा दिदीको पाउँदाखेरि यत्रो लामो थियो होइन, केकीजीको पाउँदाखेरि मलाई एकदम
उहाँ एकदम ओपन बुक जस्तै हुनुहुन्छ उहाँ सबै चिज।
भोकल हुनुहुन्छ नि त, त्यही भएर पनि हो होइन।
त्यो पनि हो।
हजुर,
म कति कुराहरू
सक्यो।
अब अरू क्वेसनहरू सोध्छु म होइन, तपाईँहरूको लागि चाहिँ होइन, अब केकीजीबाट स्टार्ट गर्छु म।
पर्दे में रहने दो।
तपाईँलाई चाहिँ अहिलेसम्म होइन कुनै म्यानले चाहिँ एकदम स्विटेस्ट थिङ गरेको केही याद छ कि छैन?
म्यानले
स्विटेस्ट कुनै केटा मान्छेले स्विटेस्ट थिङ
केटा मान्छेले गरेको एकदमै यादगार हुन्छ नि, अहिले सम्झिँदा पनि वाउ त्यस्तो कस्तो राम्रो मेमोरेबल थियो भने।
मलाई त सम्झिन लागेको त्यस्तो कसैले केही स्विटेस्ट थिङै केही गरेको छैन लाइफमा।
I feel pity.
Seriously मैले अस्ति अस्ति पनि यो कुरा मैले आफै पनि मनन गरिरहेको थिएँ कि, अनि मलाई त्यस्तो कुनै पनि मोमेन्ट यादै आएन कसैले मेरो लागि केही गरेको। मारे
सेम क्वेसन ऋचाजीलाई
केही गर्नु भएको छैन कसैले मेरो लागि स्विटेस्ट।
तपाईँले के गरिदिनु भएको छ त?
अहिलेसम्म पनि?
मैले त धेरै स्विट कुराहरू गरेको छु,
हजुर,
जस्तै
तर पाएको चाहिँ छुइनँ।
कोही तपाईँको लागि कहीँ ट्राभल गरेर आइदिएको त्यस्तोहरू पनि छैन?
ए अँ
मैले त मेरो त त्यति पनि छैन कि।
त्यस्तो त्यस्तो
अँ, त्यस्तोहरू छ all the way. Right, anyway, मिल्दैन।
भन्नु मिल्दैन त्यस्तो कुरा।
मिल्दैन।
ओके, त्यसो भए अनि अर्को चाहिँ वान डेटिङ टिप होइन, you would like to give to हामी जस्तो केटीहरूलाई हुन्छ नि, Dating tip के दिन
Dating tip?
हामी जस्तो
चाहनुहुन्छ?
Just be yourself, just be yourself.
केटीहरूलाई कस्तो,
खालि डेटिङको लागि भनेर एक्स्ट्रा नेल्सहरू लाएर जाने, कहिले नलाएको नगरौँ।
मलाई त पहिला आफैलाई टिप चाहिरहेको छ, डेटिङ टिप, म अरूलाई कसरी दिउँ?
अनि कस्तो फेरि गाडीको, यदि गाडीमा आयो भने त गाडी खोल्दा खुरुर निस्किन्छ नेल्स, होइन?
अनि चाउमिनहरू आइसक्रिमहरू अलिकति फर्स्ट डे अलिकति Depends, नर्भस भएर झर्न सक्छ यताउति।
नखाऊ भन्छ, तर अब त्यो त अब डिपेन्ड्स, that depends. तर जस्ट आफू जे हो त्यही भएर जानु पऱ्यो कि।
ल इक्जाम्पल लाइक म एउटा केटा थिएँ एकदम ह्यान्डसम होइन, म यतिकै बसिरहेको छु अरे, ऋचाजीलाई पर्खिरहेको छु अरे होइन, अनि आएर फर्स्टमा के गर्नुहुन्छ? कस्तो डिस्ट्र्याक्ट
मैले त यति राम्री मान्छेलाई मैले ह्यान्डसम केटाको रूपमा देख्नै सकिनँ, मैले इमेजिनै गर्न सकिनँ, के गर्नु?
के भन्दै थियो अहिले? What was the question?
के थियो?
म चाहिँ होइन, म ह्यान्डसम केटा थिएँ अरे
ए ह्यान्डसम केटा देख्नु भने तपाईँ के गर्नुहुन्छ?
ह्यान्डसम केटा देखेँ भने, ए ह्यान्डसम केटा छ डेट आयो भने म त हेर, म त यस्तो अब भयो भने के भनेर भन त क्वेसन, कस्तो डिस्ट्र्याक्सन।
होइन, सपोज म एउटा ह्यान्डसम केटा थिएँ अरे, मलाई जस्तै अब ठ्याक्क हामी बस्यौँ होइन डेट, अब it's like date होइन, इमेजिन होइन, म चाहिँ केटा हो होइन, एकदमै ह्यान्डसम छु अरे, अनि आएर टक्क बस्नुहुन्छ होइन, स्टार्ट केबाट गर्नुहुन्छ?
स्टार्ट, हाई, के छ? तिमीले के अर्डर गर्यौ? के अर्डर गर्यो?
त्यही हो, आउने बित्तिकै खानेकुरा गर्नुहुने।
छैन? Oh, let's order. Of course you need something न।
अरू के भन्ने त, कति बेर भयो कुरेको
अनि हाई, कति बेर भयो कुरेको? आम सो सरी, हेर न, यस्तो जाम थियो, लेट भएँ। के खाने?
त्यही नै हो।
के खाऊँ न? Let's order something. त्यही हो।
इफ मेरो ठाउँमा होइन केकीजी हुनुहुन्छ भने सेम
के
ल म आज के भन्छु?
त्यही हो किनभने
ए मलाई भोक लाग्यो, के के अर्डर गरौँ न उल्टै।
Okay, which actor or actress होइन you would like to text the following होइन, टेक्स्ट गर्नु पऱ्यो भने चाहिँ
सो फर्स्ट उसलाई अनि मलाई होइन क्वेसन? ओके, ल सोध।
जहिले त्यही हो।
ल ल ल, म ल ल दिदी,
I love your acting भनेर कसलाई टेक्स्ट गर्न चाहनुहुन्छ रिसेन्टली?
मैले चाहिँ I love your acting भनेर कुनै सिनेमाबाट I love your acting भनेर चाहिँ म हरिवंश दालाई टेक्स्ट गर्थेँ, शत्रु गते।
कुनै फिल्म भर्खर रिसेन्ट मुभी हेरेको
हजुर
I love his acting.
हजुर,
actress भने के भने एक्टर नै भने ए
I mean होइन, एक्टिङ भने एक्टिङ
एक्टिङ जो भयो
ए ओके, जो भए
जो भए पनि
नि एक्टिङ। हजुर हजुर
पनि ओके।
हरिवंश दाई मलाई एकदम मन परेको थियो।
अँ ओके।
हजुर, केकीजीलाई अब नेक्स्ट क्वेसन, यो चाहिँ अलिक खत्रै छ।
होइन, यो यही एन्सर केकीलाई पनि भन्न लाउ न, चुपाक भन्
होइन, उसको त्यसो फर्मेटै डिफ्रेन्ट, फर्मेटै चेन्ज गरिदिने इन्डस्ट्री धानेको छ भन्दैमा त्यो त भएन।
भन्न छिटो। यसको एन्सर उसलाई पनि होइन, बोथ हेज टु एन्सर।
हजुर,
ओके,
कसलाई? Who would you?
एकदमै सफ्ट नेचरको हुनुहुन्छ होइन, त्यही पनि क्वेसन चाहिँ अलिक हार्ड छ। गेट अ लाइफ भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
गो गेट अ लाइफ भनेर। ओ my God,
रिचार्डलाई
म आफैलाई भन्छु होला, किन विगत 5 महिनादेखि मैले जिन्दगी के हो नै मैले बिर्सिसकेको छु, भोक निन्द्रा सबै बिर्सिसकेको छु,
लाइफै बिर्सिसकेँ कोहलपुर एक्सप्रेसले गर्दा।
हजुर,
त्यही भएर।
ओके, यो अफेयरको कुरा सुन्दैछु, के यो साँचो हो भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
केकीलाई
सपनामा सपनामा
कुन अफेयरको कुरा?
के हो अफेयर कुरा सुन्दैछु, साँचो हो मलाई भन्नुहोस् त भनेर यसलाई गर्थेँ मैले।
ओके, हामी सँगै मुभी कहिले गर्ने भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ केकीजीलाई यो क्वेसन?
अब हामीसँग गरिसक्यौँ।
हामी सँगै मुभी कहिले गर्ने भनेर निश्चल बस्नेत, हामी सँगै मुभी कहिले गर्ने?
Okay, one thing on your bucket list अहिले।
Bucket list? Oh my god, there's so many actually. तर one thing would be सुनकेसरी कसरी हिट गर्ने?
Is that a bucket list?
Kohalpur एक्सप्रेसमा सुनकेसरीको पनि प्रमोसन गरिदिउँ होइन थोरै।
बकेट लिस्ट गर्नु परिहाल्यो नि होइन?
होइन, त गर्नु परिहाल्यो नि मान्छे।
बकेट लिस्टमा
मैले अघि नै खास मैले अघि नै गरिसकेको थिएँ, उहाँ थर्काउने तर्साउने मात्र होइन।
मेरो बकेट लिस्टमा चाहिँ एक्चुली मलाई स्काई डाइभ गर्न मन छ कि। So that's like a huge bucket list, it's not a small one, तर I want to do it sometimes in my life.
हजुर हजुर
I'm very adventurous person के, सो या
हजुर, अब यहाँको विस पनि पुरा होस् छिटै नै होइन।
thank you. Sky dive गरेर प्यारासुट चाहिँ खुलोस् होइन।
केकीजीलाई यही क्वेसन।
मलाई त अहिले मेरो एकदमै बकेट लिस्टको फर्स्टमै भएको चिज भनेको त कोहलपुर एक्सप्रेसलाई कसरी
हो त्यही हो, मैले भने नि
मलाई थाहा थियो
हिट बनाउने भन्ने, हिट भन्दा पनि लाइक अब दर्शक समक्ष पुऱ्याउने त
त्यही हो।
पुऱ्याउने।
छँदैन, एउटा राम्रो प्रडक्ट त बनिसकेको छ, त्यसलाई कसरी पुऱ्याउने अनि के के चिज के क्याम्पेनहरू गर्न सकिन्छ भन्ने
हजुर हजुर हजुर।
त्यो bucket होइन, बकेट परात बाटा सबै लिस्ट हो त्यो।
नै होला। I don't know, बकेटभित्र धेरै चिज छ ल, पानी सबै छ।
ओके, नेक्स्ट क्वेसन होइन, जस्तै यो इन्डस्ट्रीको कलाकारहरूलाई चाहिँ एउटा वर्डले डिस्क्राइब गर्नु पऱ्यो भने कुन वर्ड युज गर्नुहुन्छ? एउटा वर्ड मात्रै, अनि डिप्लोमेटिक धेरै हुन नि पाइँदैन। होइन,
सबैजनालाई।
होइन, उसले नाम भन्छ।
म नाम लिन्छु।
Oh my god,
फर्स्टमा तिर्सना बुढाथोकी।
cute, she is very cute.
हजुर
उसको उहाँको एक्टिभिटी पनि क्या।
हजुर। Dipashree Niraula.
Super hit,
Vishal Bhandari.
Vishalji, one of the sweetest sweetest person I've met, साँच्चै नै, honestly.
Saugat Malla.
born to be an actor, अब अलि लामो भयो, ट्यालेन्टेड, एकदम एक्टर मटेरियल, लाइक त्यही त्यो।
ट्यालेन्टेड।
Kohalpur Express.
Kohalpur एक्सप्रेसलाई मैले भन्नुपर्दा
वैशाख
एउटा वर्डमा डिस्क्राइब गर्नु पर्दा।
वैशाख 14,
दुईवटा वर्ड भयो।
अहिले त्यो एकदम जोडेर ह्यासट्यागभित्र जोडिएको छ,
ह्यासट्याग वैशाख 14।
सुनकेसरी, यता पनि प्रमोसन गरिदिनु न।
जेठ 11 ह्यासट्याग।
ओके, आफ्नो बारेमा होइन एकदमै अनमोल कुरा, मेरो ऋचा शर्माको एकदमै अनमोल कुरा के छ जस्तो लाग्छ?
अनमोल केसी, ऋचा शर्माको अनमोल कुरा भन्नाले म आफ्नै मेरो लागि
हजुर हजुर।
अनमोल मन
अनमोल चिज मेरो mother. On a very serious note,
केकीजीको? हजुर।
मेरो लागि त्यही नै हुन्छ, आफ्नो परिवार नै हुन्छ अहिलेको लागि त अनमोल त्यही नै हो, सबैजनालाई त्यही हुन्छ होला सायद।
I think family.
ओके, बेस्ट थिङ अनि worst thing about being Richa Sharma.
Best thing,
Best thing,
best त होइन, बेस्ट के अरे,
best, म बेस्ट हुन चाहदिनँ, म व्यस्त हुन चाहदिनँ, म बेस्ट हुन चाहन्छु भनेको थिएँ होइन।
म बेस्ट हुन चाहन्छु।
Best thing about being Richa Sharma is not just about Richa Sharma, तर anyone who is an actor, who is accomplished actor, established चाहिँ अपर्च्युनिटीको ढोकाहरू धेरै हुँदो रहेछन् होइन industry once you're an actor होइन।
Be careful, be careful.
So be careful. अनि तपाईँको कस्तो भने it's easy to do anything except for like cinema गर्नलाई पनि जे गर्नलाई पनि मान्छेलाई अप्रोच गर्नलाई, कर्पोरेट हाउसेसहरूलाई या कुनै मैले त्यस्तो हिसाबले भनेको it's easy to approach to people होइन।
हजुर
Best thing.
हजुर
Worst thing is you're always judged होइन, always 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 judged, always pulled down no matter what.
हजुर।
So that's the worst thing. Too much negativity around.
अनि यस्तो नेगेटिभिटीहरू जब हुन्छ नि, यसलाई डिल कसरी गर्नुहुन्छ?
बाल नदिएर
सही हो।
सही हो कि आफ्नो बाल स्ट्रेट गरेर,
अब के गर्ने त, नेगेटिभ कपाल यस्तो स्ट्रेट गरेर
स्ट्रेट गरेर यस्तो गरेर उता फर्केर अनि स्ट्रेट गरेर बस्नु।
यहाँ यस्तो गर न, यस्तो गरिदिएर
के केकीजीलाई सेम यही क्वेसन।
के हो फर्स्टमा के थियो?
म त परेँ, म त बाल नदिएर।
Best thing about being me, being Keki Adhikari के हो त?
Keki Adhikari.
Just being Keki Adhikari is the best thing. Oh.
I don't know, अब मैले आफै कसरी भन्नु, best thing about being Keki Adhikari is I think I have Richa Sharma.
Oof.
अनि वर्स्ट थिङ is त्यही हो, जजमेन्टल नै म I think म त्यही आन्सर
हजुर
Same हो, नेगेटिभिटी धेरै छ।
नै म दिन्छु। नेगेटिभिटी धेरै हुन्छ अनि जे गर्दा पनि युल बी जज्ड, त्यही एउटा कुरा चाहिँ अलिकति नराम्रै हुन्छ।
हजुर
नेगेटिभिटीलाई कसरी डिल पनि भन्ने हो।
बाल नदिएर भन्दैन।
म चाहिँ एकदमै कस्तो हुन्छ, नेगेटिभिटी अथवा क्रिटिसिजम्स भन्ने कुरा चाहिँ त्यसबाट सिकिन्छ भने त्यसलाई लिने हो अनि ग्रहण गरेर आफूमा सुधार ल्याउने हो।
हजुर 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 इग्नोर गरिदिने।
त्यसबाट केही हुनेवाला छैन भने इग्नोर गर्ने हो। त्यो दुइटा मात्रै फर्मुला छ,
हजुर हजुर
केही छैन त्योभन्दा चाहिँ।
अरू त केही पनि छैन।
ओके, कतिजना होइन जस्तै एसपाइरिङ कतिजना
I'm enjoying this conversation. Like after such a long time के हो।
जस्तै अब हुन्छ नि, अब ऋचा शर्मा जस्तो या त केकी अधिकारी जस्तो भनेर कतिजना हुन्छ नि, अब एक्ट्रेस हुनको लागि एउटा सपना बोकेर काठमाडौँ कतिजना आउँदै हुनुहुन्छ, कतिजना स्ट्रगल गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै कतिको च्यालेन्जिङ देख्नु, कतिको च्यालेन्जिङ रहेछ इन्डस्ट्री, के भन्न चाहनुहुन्छ ऋचाजी?
म त फर्स्टमा त के भन्न चाहन्छु भने पहिला सुरु त एजुकेसन कम्प्लिट गर्न जरुरी छ जस्तो लाग्छ होइन, किनभने यहाँ आएपछि तपाईँ फस्नुभयो कि त्यसरी गर्छु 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 मात्र, because म आफै पनि त्यसको भागीदार हो होइन। अर्को कुरा चाहिँ अप्सन बनाएर नआउनु होला नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ। यदि तपाईँ आउनुहुन्छ भने यही हो, म all I can do is act or be any part of film making होइन। त्यो क्यामरा के अरे बिहाइन्ड the scene पनि हुनसक्छ होइन, in front of the camera पनि हुनसक्छ। सो अप्सन लिएर चाहिँ नआउनुहोस् होइन, किनभने if you try to do too many things at a time केही पनि अचिभ गर्न सकिँदैन क्या। सो अनि अरू अल्सो यदि एक्टिङै गर्न आएको हो भने चाहिँ अब अहिले आएर चाहिँ हाम्रो धेरैजना ट्युटर्सहरू हुनुहुन्छ, ट्रेनर्सहरू हुनुहुन्छ, उहाँहरूसँग ट्रेनिङ लिएर आउनुहोस्। सो तपाईँहरूलाई टेक्निकलिटी थाहा छ होइन, टेक्निकलिटिज र एक्टिङको फर्मुलाजहरू अलिअलि कति कुरा त अब आफैमा पनि हुनु पऱ्यो होइन, कति कुरा चाहिँ बुझेर आउनुहोस् so that when you're on set for the first time you don't feel त्यो हुन्छ नि, त्यो you will be able to connect के, मलाई त्यस्तो लाग्छ। र अल्सो तपाईँको मलाई आफैलाई जस्तै मेरो आफ्नो प्रोडक्सन छ भने म भोलि अडिसन लिन आउँदाखेरि यदि कोही कसैको बायोमा अलरेडी ट्रेन्ड छ हुन्छ नि या केही एक्सपिरियन्सेसहरू छ भने अलवेज we give priority के to these people, so it's very important.
हजुर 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 हजुर। केकीजीले चाहिँ होइन इन्डस्ट्रीमा यहाँ गर्नु थाल्नुभएको धेरै भयो होइन, अहिलेसम्म अनप्रोफेसनल कुराहरू के के छन् जस्तो लाग्छ इन्डस्ट्रीमा, अझै सुधार्नुपर्ने कुराहरू?
धेरै छन्, धेरै छन्। हामीले जनरली नेपाली फिल्म यो कारणले चलिरहेको छैन अथवा हुन्छ नि जस्ता जहाँ पुग्नुपर्ने हो त्यो भइरहेको छैन भनेर इजिली भन्छौँ, तर हामी आफैभित्र पनि धेरै कमजोरीहरू छन्। एक त होइन, आफूले पनि अध्ययन पुगेको छैन, पर्सनली मेरो आफ्नै पनि पुगेको छैन अथवा अरू कुनै एक्टरको पनि पुगेको हुँदैन, त्यो त छँदै नै छ।
हजुर
त्यही माथि कति चिजहरू सिस्टमेटिकली रन हुँदैन, त्यतिकै बोलेको भरमा भइहाल्छ नि भन्नेको आधारमा हुन्छ, चल्छ, चलिरहेछ, भइहाल्छको आधारमा चलिरहेको भएर नै हामीले सोचे अनुरूपले चाहिँ त्यहाँ पुगेको छैन क्या हाम्रो इन्डस्ट्री अथवा हामी आफै पनि।
हजुर
त्यो एउटा चाहिँ मेजर कमजोरी हो।
हजुर। ओके, दुईजना सँगै स्क्रिन सेयर गरेर होइन एउटै मुभीमा काम गर्दाको ओभरअल एक्सपिरियन्स कस्तो थियो?
हामी जहिले पनि यो कुरा गर्थ्यौँ होइन, 2010देखिकै कुरा होला सायद, यो कहिले जहिले कहिले
पहिला कहिले काम गर्न पाउने सँगै
कहिले सँगै काम गर्न पाउने भनेर?
होला अब। अनि रिचार्डले के भन्नुहुन्थ्यो, अब आफै फिल्म बनाउनु पर्छ होला आफ्नो लागि भन्नुहुन्थ्यो।
हो।
अनि त्यो चिज चाहिँ साँच्चीकै नै त्यस्तै हुन गयो कि साँच्चीकै आफै फिल्म बनाइयो।
म अघि एउटा इन्टरभ्यू हेरिरहेको थिएँ कि मेरै आफ्नै अब जस्ट त्यो एमएनएसको, अनि त्यहाँ मैले भनेर छु which I अहिले पनि म I stand by it. अनि अनि किन आफ्नो प्रोडक्सन खोल्नुभयो भन्दाखेरि किनभने अब अरूले चाहिँ आफूलाई चाहे जस्तो रोल नदिएर या आफूलाई गर्न मन लागेको काम अनि हो नै के त्यो हुन्छ नि, अरूकोबाट अब अफर आउन छोड्यो त्यही भएर सिनेमा बनायो भन्छ।
त्यो पनि हो कता कता
हो म मान्छु त्यो कुरा होइन, अफर्स नै नआउने होइन होइन, तर जस्तो सिनेमा
आफूले सोचे जस्तो स्क्रिप्ट नभएर होइन,
सोचे जस्तो
हामीलाई
सोचे जस्तो।
नआउने।
हजुर हजुर
गर्न मन छ नि त्यो सिनेमा त हाम्रो लागि अरू कसैले बनाइदिँदैन नि त।
हजुर
सो जब हामी यही फिल्म इन्डस्ट्रीमै कन्ट्रिब्युट गरेर हामी यहीँ बस्छौँ, हामीलाई यहीँ बाँच्नु छ, यहीँ मर्नु छ भनेर आएका छौँ भने एउटा प्लेटफर्म क्रिएट गर्दै एउटा भनौँ न इन्डस्ट्रीको बिजनेस या भनौँ न बजारलाई अझै कसरी स्तरीय, कसरी अझै धेरैभन्दा धेरै अडियन्समा पुग्ने हुन्छ नि, I think that should be our goal now as a producers होइन।
हजुर हजुर
अल्सो आफै प्रड्युस गरेँ आफै खेल्यो, सो what, मैले प्रड्युस गरेको मैले आफैले खेल्न नपाउने भन्ने हुँदै हुँदैन होइन। Also we want to do movies which we really wanted to do forever के, सो that is why उसले के अरे कोलपुर एक्सप्रेस बनायो, मैले सुनकेसरी बनाएँ होइन, किन मलाई हरर फिल्म बनाउनु थियो नेपालमा होइन, त्यो मेरो लागि त मैले कसैलाई भनेर ल बनाऊँ न हरर भनेर त बनाउने होइन नि त, त्यो त मैले आफ्नो विस आफैले पुरा गर्ने हो नि त।
हजुर हजुर हजुर
तर त्यसमा आफ्नो विस मात्र पुरा गर्ने चाहिँ हुनु भएन कि भाव, त्यसमा चाहिँ के पनि हुनु पऱ्यो भन्दाखेरि तपाईँको कन्ट्रिब्युसन पनि हुनु पऱ्यो इन्डस्ट्रीको लागि। खालि सिनेमा एउटा बनायो बनायो भन्नको लागि बनाउनु भएन, त्यो चाहिँ that's what I think.
हजुर, ओके, दुवैजनालाई सेम क्वेसन होइन, विशाल भण्डारी एज अ डिरेक्टर चाहिँ कस्तो हुनुहुन्थ्यो?
So sweet, so sweet.
एकदमै ऋचा दिदीले भने जस्तै one of the sweetest person you'll ever meet.
हजुर
कस्तो भने काम गराइमा त ठिकै नै हुनुहुन्छ होइन, त्यो बाहेक एज अ पर्सन नै पनि एकदमै कोही माथि हार्स, कोही माथि एकदमै तितो बोल्ने खालको व्यक्ति हुनुहुन्न क्या।
हजुर
सो हरेक चिजलाई सरल तरिकाले लिनुहुन्छ। म आत्तिएर म एकदमै प्यानिक भइरहेको हुन्छ नि, उहाँलाई चाहिँ खोला बगिरहन्छ, चरा उडिरहन्छ खालको हुनुहुन्छ क्या।
हजुर
मलाई लाग्छ मैले छिरिङ दाईसँग एउटा काम गर्दा मलाई त्यस्तो भएको थियो, एकदम पोजिटिभ भाइब थियो, एकदमै पोजिटिभ भाइब। नाइ हुँदैन, नराम्रो, नो कहिले सुन्न पाइनँ मैले छिरिङ दाईबाट के हुन्छ नि, जस्तो सुकै टेक दियो तिमीलाई मनमा थाहा छ तिमीले राम्रो टेक दिएनौ तर कस्तो राम्रो गर्यो तिमीले भन्ने के, त्यो इन्करेजमेन्ट हो के। त्यस्तो मान्छे धेरै कम छन् एक त हाम्रो इन्डस्ट्रीमा या हाम्रो वरिपरि हुन्छ नि, मैले अघि पनि भनेँ
हाम्रो वरिपरि
वरिपरि होइन। सो त्यही भएर चाहिँ मलाई चाहिँ नि कस्तो भने विशालजीलाई भेटेपछि चाहिँ मलाई एकदमै त्यो उमाको बेलामा जुन एउटा माहौल थियो नि, मलाई कस्तो भने केही कुरामा तर कस्तो भने उहाँलाई थाहा छ मलाई के चाहिएछ होइन एक्टर्सहरूबाट, तर
वरिपरि
हजुर
कस्तो नि एकदम हाँसी हाँसी साथी भई भई हुन्छ नि कस्तो काम निकालेर निचारिदिने होइन, कहाँबाट अब तिर्सना बनाइदिनु भयो मलाई होइन। त्यो चाहिँ एकदम वन्डरफुल, त्यो चाहिँ I think every director should have that quality के, किनभने यदि तपाईँको एक्ट्रेसबाट एक्टरबाट चाहिँ तपाईँलाई राम्रो काम चाहिएको छ भने कराएर चिच्याएर त्योभन्दा पनि हुन्छ नि यस्तो टक्क केही भएको छैन भने पनि फेरि त्यहाँ सबै चारजनाको अगाडि नभन्ने, कानमा आएर ऋचा यस्तो भएन, र त्यो चाहिँ ब्युटिफुल क्वालिटी के, एकदम मस्ट have quality चाहिँ उहाँसँग छ।
हजुर
त्यो चाहिँ विशालजी मेरो सिनहरू नकाट्नु होला।
हजुर,
लम्बिँदैछ अब।
त्यही भएर यत्रो लामो तारिफ छ होइन। ओके, भविष्यको दिनमा पनि होइन कोवलपुर एक्सप्रेस त भइहाल्यो, अझै स्क्रिन सेयर गर्ने चान्सेस कतिको हुन्छ दुईजनाको?
ओ अलराइट,
मैले त मेरो पालो गरेँ, अब पालो
सुनकेसरीमा किन थिएन?
चुक्ता यता हुन्छ कि हुँदैन
भूतको रोल उसले गरेको देखिँदैन
त्यो देखिँदिनँ, तर मै हो त्यो उड्ने, भित्तामा उल्टो ट्याङ्क भएर
त्यो सानो सानो
उसले यस्तो मलाई भूत लाउँदै लग्ने
निस्किने, झर्ने
ए सबै के के हो त्यो
सबै उयो हो।
म
के के हो त्यो,
पछाडिको?
हजुर
त्यो तिमीले देख्दैनौ होइन, तर त्यो के के हो मान्नु है मनमा होइन।
त्यो मै हो।
तर I think हामीले चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने हो जस्तो लाग्छ होइन, एज अ फिल्म मेकर्स चाहिँ। अब भनौँ न उसको जुनकिरी आर्ट्स प्लस अब ऋचा शर्मा फिल्म्स, हामीले चाहिँ
किन हाँसेको? जुन कि हाँस भन्ने बित्तिकै कसरी हाँस, भुतले तानेको याद आएको।
किन हाँस्यो तिमी भूत सम्झेर? I think हामीले चाहिँ प्लेटफर्म क्रिएट गरिदिने हो होइन।
हजुर
अबको industry I don't know, I see very bright future के नेपाली फिल्मसको स्कोप पनि high स्कोप छ होइन।
So do I, एकदमै
हजुर
You C आजभन्दा 10 इयर्स 5 इयर्स अगाडि म कलेज प्रमोसन्सहरूमा जाँदा if I would ask कसलाई चाहिँ फिल्मसमा इन्ट्रेस्ट, एकदम थोरै ह्यान्ड रेज हुन्थ्यो। Now so many, the queue is so long के, त्यो लाइन यति लामो भइरहेछ, अडिसन्सहरू गर्नुहोस् तपाईँ जे गर्नुहोस् हुन्छ नि, so many people are interested.
हजुर हजुर
किनभने त्यो ग्ल्यामर फिल्डको एउटा म्याजिक त्यो भिन्दै छ कि होइन, सायद त्यो भएर पनि होला, तर स्कोप पनि छ, त्यही भएर पनि धेरैजनाको इन्ट्रेस्ट छ।
हजुर
सो त्यो कारणले गर्दाखेरि अब सँगै काम गर्ने होइन त मैले भनिहालेँ नि, we are making movies, कुन दिन मुड चल्छ हाम्रो, हामी फेरि सँगै काम गर्छौँ,
फेरि दुईजना भूत भएर आउँछ
सक्छौँ सक्छौँ।
भूत भएर आउनु पनि सक्छौँ होइन। अनि तर अब definitely she is such a brilliant actress, मलाई त इल साँच्ची नै उसलाई मैले फुर्काउनलाई भने होइन, म जहिले पनि भन्छु होइन, मेरो लागि त अब मलाई त अझै मैले दिल खोलेर यसमा त्यसरी उसैसँग भनेर काम गर्न पाएको छैन, अरू पनि क्यारेक्टर्सहरू हुनुहुन्थ्यो होइन, तर मलाई केकीसँग चाहिँ हुन्छ नि एज एन एक्टर काम गर्न एकदमै इच्छा छ कि।
हजुर। ओके, यो सुटिङ हुँदा चाहिँ होइन एकदम मेमोरेबल, एकदम अहिले सम्झिँदा पनि एकदमै हाँस उठ्ने के भएको थियो त्यस्तो एउटा केही
त्यो
I think त्यो प्र्याङ्क नै हो, अहिले
प्र्याङ्कै हो?
प्र्याङ्क अहिले ट्रेन्डिङमा आइरहेको छ।
हजुर, त्यो प्र्याङ्कको केही एउटा सानो स्टोरी भनिदिनु न, त्यो बिहाइन्ड the story के थियो?
ट्रेन्डिङमा छ त्यो।
केकी will tell you.
म मास्टर प्लान गरेको थिएँ मैले, म हो त्यसको होइन।
हजुर,
एक्चुली के भयो भने त्यसको एक दिन अगाडि चाहिँ उहाँहरूको असफल प्रयास मलाई प्र्याङ्क गर्ने, उहाँ भन्दा नि विशाल दाईको भनौँ न, उहाँहरूले चाहिँ मलाई अत्याएर तिम्रो यो चिज रङ भइरहेछ, जहिले पनि यही चिज सबै चिज मैले ध्यान दिनुपर्छ भने जस्तो गरेर गर्नुभयो, तर बिचमा फ्यारेर हाँस्नुभयो क्या।
विशालजी त यस्तो हाँस्दिने कि अब हुन्छ नि,
सो अनि मैले थाहा पाइहालेँ त्यहाँ प्र्याङ्क भइरहेछ भनेर। त्यसपछि मैले र ऋचा दिदीले मिलेर चाहिँ एउटा प्लान गऱ्यौँ। त्यो प्लानमा चाहिँ के हुने भने मैले ऋचा दिदीसँग मिलेको छु भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन होइन। अनि के हो रे बनाउँदा थाहा
अनि मसँग मिलेको छ भनेर उहाँहरूलाई थाहा छैन,
उहाँहरूलाई थाहा थिएन।
छैन।
हजुर
तर मलाई साँच्ची नै फर्स्ट 10 मिनट्स त्यो फुटेजमा छैन, त्यो 10 मिनट्स चाहिँ केकीले चाहिँ के भन्यो भने म एउटै फ्रेममा दिन्न, मलाई सिङ्गल लिनु मेरो फ्रेम भन्यो भनेर मलाई विशालजीले आएर भन्नुभयो।
हजुर हजुर
मैले पत्याउनै सकिनँ नम्बर 1, तर मैले उहाँलाई भनिनँ मैले पत्याइनँ भनेर, उहाँलाई नै उल्टै उहाँको प्र्याङ्कमा हामीले घुमाउँदै गयौँ कि।
हजुर हजुर
अनि मैले चाहिँ के भने नि, मैले सोचेँ एक मनमा चाहिँ केकी जस्तो एक्टरले त्यसरी भन्नै सक्दैन कि म दुईजना ऋचा दी र म चाहिँ सँगै एउटै फ्रेममा टु सर्ट दिन्न भनेर मानेन भन्ने म मान्नै सक्दिनँ क्या यो होइन।
हजुर
अनि अनलेस उसले मलाई आएर नभनेसम्म होइन।
हजुर
अनि विशालजीले आएर भन्नु, अनि त्यसमा मैले अलिकति आगोमा घिउ थप्दै जस्तो गरेँ, ठिकै छ उसको सिनमा हो, उसलाई जे मन लाग्छ त्यो लिनुहोस्, त्यसमा उसको आफ्नै क्लोजअप भनेर मैले पनि गरेँ। अनि त्यस पछाडि ल भनेर उसलाई बोलाउनु भयो होइन, खास सर्ट चाहिँ दुई चाहिँ लिइरहनु भएको थियो, मलाई पनि थाहा छ क्यामेराको लेन्सले कतिजनालाई समाइरहेको छ होइन। अनि ल भनेर अनि ल ल ल अनि उसको र उहाँको एकदम यस्तो यस्तो भइरहेको थियो, म हेरिरहेको छु होइन। अनि त्यहाँबाट हेरेपछि अनि त्यहाँबाट त्यो भयो। अनि मैले कि दुई सर्ट लिन नमाने खास के हो, अनि त्यही कुरा निस्क्यो त्यहाँ, के के कुरा निस्क्यो। कृष्ण दाई भन्ने हाम्रो साप्ताहिकको हुनुहुन्छ, उहाँको छोरा चाहिँ मेरो छोरा भएर खेलेको छ सिनेमामा होइन।
हजुर
अनि त्यस पछाडि तपाईँको ऊ आएपछि ए अनि त्यतिकै कुरामा कुरा कुरा हुँदाखेरि खै के केले त यस्तो भन्यो अरे होइन, खै अनि किन त उसलाई थाहा थियो त मेरो क्यारेक्टर के छ भनेर होइन। अनि म लाउड भएँ, अनि ऊ चाहिँ एकदम साइलेन्ट खालको क्यारेक्टर, अनि ऊ चाहिँ एकदम हरायो अरे भन्ने कुराहरू त्यहाँ आयो। मैले कुनै हालतमा पत्याएको छैन त्यो होइन। ल ठिक छ, म पनि गरिरहेको थिएँ कुराहरू होइन, गफ गर्दै जाँदाखेरि। अनि त्यहाँबाट पछि चाहिँ के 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 गरेर त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्क उनीहरूले चाहिँ मलाई प्र्याङ्क भनेर हाँसेबाट चाहिँ
हजुर हजुर
त्यतिकै भनेको भने जस्तो।
उनीहरूको पार्ट सक्यो होइन।
हजुर
ए ऋचाजी त्यो त प्र्याङ्क थियो यहाँ भनेर भन्नुभयो। अनि मैले प्र्याङ्क हो तर सेटमा चाहिँ गर्नु मिल्दैन,
त्यसपछि चाहिँ रियल प्र्याङ्क स्टार्ट भयो के।
हजुर
एक्टरलाई चाहिँ एउटा सेटमा दिमाग एउटा माइन्डसेट भइरहेको हुन्छ, तपाईँहरूले प्र्याङ्क गर्ने भनेर म चाहिँ केकीसँग पनि अर्जुन दाईसँग सबैसँग रिसाएर हिँड्दा जस्तो गरेँ। केकीले मलाई यता मेसेजहरू गरिरहेको छ फेरि होइन, दिदी अब यस्तो हुन्छ है भन्दै। अनि त्यहाँबाट उहाँहरूले मलाई फलो गरेको त्यो गफ गरेको तपाईँहरूले देखिहाल्नु। म खास अब बिचरा विशालजी रोला रोला जस्तो गरिसक्नु भएको थियो होइन, त्यही भएर मलाई चाहिँ एकदम माया लागेर चाहिँ ल अब let's finish this भनेर केकीलाई देखेर हाँस्थेँ, रमाइलो भयो। जस त्यहाँ एकछिन एकदम तात्या थियो कि त्यो सेट नै हुन्छ नि, लाइक ला ऋचा दिदी सेट छोडेर गयो भन्ने जस्तो।
त्यो मोमेन्ट चाहिँ सबैजना नै एकदम त्रसित, ला रिचादी साँच्चीकै रिसाउनु भयो, कहिले सधैँ हँसाइरहने मान्छे होइन, सेटमा कोही नहुँदा कसैले मिस गर्ने भनेको ऋचाजीलाई नै हो, त्यस्तो हुन्थ्यो जहिले पनि।
हजुर कहिले नबिर्सिने मेमोरी भयो है कोहलपुर एक्सप्रेसको।
एकदमै एकदमै डेफिनेटली।
हजुर
र यो अझै ठुलो मेमोरी हुन्छ जस्तो लाग्छ मलाई वैशाख 14 गते चाहिँ।
हजुर, वैशाख 14मा कोहलपुर एक्सप्रेस आउँदैछ होइन, हेर्न नबिर्सिनु होला, म आफै प्रमोसन गर्दैछु।
Thank you.
Thank you.
Okay, लास्टमा के भन्न चाहनुहुन्छ दुवैजना सँगै तिर्सना बुढाथोकीको थोरै गरेर इन्ड गर्ने
सँगै
बुढाथोकी होइन है प्लिज, यो म फेरि पनि
हो कि?
तिर्सना मात्रै हो,
तिर्सना बुढाथोकीको रोल मैले गरेँ होइन, उहाँको बोलीचाली उहाँको हाउभाउ हामी एकदमै इम्प्रेस छौँ, एकदमै अनेस्टली भनेको मैले होइन।
उहाँबाटै थोरै होइन?
उहाँको बोलीचाली चाहिँ हो हामीले अडाप्ट गरेको, उहाँले गरेर बोल्नुहुन्छ त्यो चाहिँ हो होइन। तर त्यो बाहेक जुन सिनेमामा मलाई एउटा बार गर्लको रूपमा देखाइएको छ त्यसमा उहाँले पनि धेरै कुराहरू गरिरहनु भएको छ उहाँको भिडियो इन्टरभ्युजहरूबाट या भिडियो च्याटहरूबाट होइन, फेसबुक थ्रु। म चाहिँ उहाँलाई नै उहाँको फ्यान्सहरूलाई के भन्न चाहन्छु भने हामीले कुनै पनि हालतमा उहाँको रोललाई अड्याप्ट या एउटा ट्रिब्युट त्यस्तो केही पनि दिएको होइनौँ।
हजुर हजुर
उहाँको हाउभाउ र बोलीचाली चाहिँ एकदमै इम्प्रेसिभ छ, त्यसलाई मात्रै अलिकति भनौँ न हामीले ट्राई गरेका छौँ, एकदम सकेसम्म ट्राई गरेका छौँ, तर त्यसमा अलिकति मिक्स पनि गरेका छौँ अरू अरू कुराहरू पनि, मान्छे चिन्ने यताउति हुन्छ नि जुन उहाँले गर्नुहुन्न।
हजुर, रियल निकाल्नको लागि। हजुर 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 हजुर, वैशाख 14 गते फेरि भनिहाल्नु एकचोटि।
वैशाख 14 गते,
वैशाख 14 गते हो।
वैशाख 14 गते।
ओके, लास्टमा होइन तिर्सना भएर र जुनकिरी भएर के एउटा डाइलग भनेर एन्ड।
म तिर्सना भएर गर्छु कि मैले त्यो चिज गर्न पाइनँ नि त फिल्ममा।
ल ल हो त्यस्तै
मलाई त्यो तिनवटामा if given choice भने चाहिँ म ऋचादीकै क्यारेक्टर गर्थेँ, तर मलाई दिनु भएन डिरेक्टरले त्यो क्यारेक्टर होइन।
तिर्सनाको
त्यसको दुःख मलाई सधैँ रहिरहनेछ, त्यसैले त्यो दुःख नलागोस् भनेर म एकछिनलाई तिर्सना भन्छु।
ल गर गर ल
तिर्सना मेरो नाम। ए हामीलाई पनि चाहिन्छ 50%। यो त आउँदैन होला, बिर्सेँ।
50% के के को त के बिचरा ऊ कानै सुन्दैन, त्यही भएर बोल्दै बोल्दैन।
I think प्रियङ्काको नै ठिक होला,
प्रियङ्का
प्रियङ्काको
उसको इन्ट्रेस्टिङ छ एकदमै क्या।
घर बेच, जग्गा बेच, जिउ बेच, 30 लाख त मलाई चाहियो चाहियो।
काकीको हजुर। ओके, हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि thank you so much दुवैजनालाई।
Thank you Srishti, thank you. This is like one of the most fun interview, साँच्चै नै एकदम रमाइलो भयो।
Thank you. Yes, it is.
अनि दुईजना एकदमै राम्रै देखिनु भएको छ, अघि तारिफ गर्नै बिर्सेँ,
अलवेज होइन, तर तिमी पनि एकदम राम्री छौ नि, यो one of the most beautiful journalist we have, हो कि होइन?
ए अघि हामीले अफ स्क्रिन गरे। True that.
मेरो तारिफ चाहिँ नकाट्नु। Thank you so much.
हो साँच्चै हो।
अनि यहाँहरूलाई कोहलपुर एक्सप्रेसको लागि अल the best.
Thank you Srishti. सुनकेसरीको लागि फेरि भेटौँला
Thank you so much. फेरि भेटौँला, प्रमोसन गर्न खोजेको होइन है।
फेरि भेटघाट
भन्दै
सुनकेसरीको लागि फेरि तर्साउन आउनुहुन्छ ऋचाजी होइन, प्रतीक्षा गर्नु होला।
आउँछ आउँछ
म पनि छु नि त, भूत त मै हो।
त्यही त।
मलाई नबिर्सिनुहोस् है, म तर्साउन आउँछु फेरि।
मुख छोपेर आउनुहुन्छ होइन।
ल by.
हस्, thank you.